हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बढी सपना साट्न थाल्यो भनेदेखि चाहिँ मान्छेले दुःख पाउँछ। रवि भनेको त घाँटीको हाड हो, घाँटीको हाड के अब ओकल्न पनि अप्ठ्यारो छ, निल्दा मरिन्छ हैन, अनिखेरि ओकल्न पनि अप्ठ्यारो छ। रविजीलाई अब चाहिँ ल्याएर राख्यो अदालतले, ल तपाईँ भयो तपाईँ सरासर जानुहोस् भन्दा पनि कसरी जाने त, कुन आधारले चाहिँ पठाउने रविजीलाई, कसरी फैसला गरेर कि फैसला त हुनु पऱ्यो नि त्यसरी। अब त्यसलाई चाहिँ होइन रविजी निर्दोष छ भन्न पनि मिलेन, दोषी छ भन्न पनि मिलेन भनेपछि यो धार अड्काउनको लागि चाहिँ अहिले चाहिँ यो म्याथ थपेको कारण चाहिँ यो हो। किन भन्ने शब्द कसरी अन्य व्यक्ति भनेदेखि त्यो किन भन्ने शब्द उहाँ गर्दाखेरि तपाईँले मजाले हेर्न सक्नुहुन्छ त्यो भिडियोमा, तपाईँहरूले पनि हेरिरहनु भएको छ, सबैलाई थाहा छ। त्यो भिडियोमा उहाँको चाहिँ लिप्स खै चलेको, म त मुभीमा डबिङ गरेर मान्छे हो नि त, डबिङको लिप्स हाम्रो एक एक गरेर मिलाउनु पर्ने हुन्छ भनेपछि उहाँले त्यो किन भन्दाखेरि उहाँको चाहिँ उहाँले फ्लोमा उहाँको जे बोलिरहनु भएको छ त्यो सरर बोलिरहेको छ, ओभरल्याप भएर आउनुपर्ने नि त। न्युज 24मा काम गर्नुभएको थियो, इनसाइडर रिपोर्टर भन्छौँ हामी, उहाँले चाहिँ रिपोर्टिङहरू गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो होइन। पछिल्लो समय आएर उहाँ चाहिँ एकदम चर्चामा हिटमा हुन खोज्नुभयो, हिट हुँदा हुँदै अब सिट हुनु केटीको कारणले केटीले बोलाएर चाहिँ पक्कै पनि पुडासैनीजी जानुभयो, फस्नुभयो। संसारमा विश्वयुद्ध पनि केटीको कारणले भएको थियो र उहाँ यो घटना पनि केटीको कारणले भएको भन्छु म। पूजाजीलाई त्यो घटना घटिसकेपछि प्रहरीले पूजा म्याम भनेर चाहिँ उहाँकै उसमा फोन गर्नुपर्ने कारण के त? त्यही हो त, सिबिआईको चेक जाँच भनेको त्यस्तै खालको हो। उहाँ निर्धक्क, उहाँलाई कुनै सङ्कोचै छैन, कुनै डरै छैन, कुनै त्रासै छैन भनेदेखि अब यसमा रहस्य हुनसक्छ। डामहरू शरीरमा डामहरू देखिरहेको छ, निल डामहरू छ, अहिले कसरी चाहिँ त्यो निल डामहरू चाहिँ कसरी आयो भन्ने खालको कुरो पनि छ होइन। भनेपछि आत्महत्या गर्ने व्यक्तिले आफूलाई पिट्दै पिट्दै चाहिँ फेरि झुन्डिएको पनि छ। न्युज 24 भनेको जब रवि लामिछाने त्यहाँ पुगेपछि न्युज 24 चाहिँ हिटमा गएको कारणले भित्री रहस्य पनि हुनसक्छ यसमा।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला हामीसँग एकजना यस्तो व्यक्ति जोडिनु भएको छ जो चाहिँ चलचित्रकर्मी पनि हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ उहाँले सत्यको विषयमा पनि बोल्नु भएको छ। आज हामीसँग उहाँ चाहिँ समसामयिक विषयमा कुराकानी गर्ने क्रममा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी जोडौँ। सर, स्वागत छ।
धन्यवाद।
जस्तो कि अहिलेको समयमा चाहिँ जुन पुडासैनी हुनुहुन्छ उहाँको केस धेरै नै चर्किएको छ होइन, थुप्रैजनाले चाहिँ रवि लामिछानेको समर्थक बनेर बोलिरहनु भएको छ। हजुरले चाहिँ यो केसलाई चाहिँ कसरी निहालिरहनु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
बढी सपना साट्न थाल्यो भनेदेखि चाहिँ मान्छेले दुःख पाउँछ। किनभनेदेखि उहाँ न्युज 24मा काम गर्नुभएको थियो, इनसाइडर रिपोर्टर भन्छौँ हामी, उहाँले चाहिँ रिपोर्टिङहरू गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो होइन। पछिल्लो समय आएर उहाँ चाहिँ एकदम चर्चामा हिटमा हुन खोज्नुभयो, हिट हुँदा हुँदै अब सिट हुनुभयो, जानुभयो। भनेपछि यस्ता खालको चाहिँ मान्छेले योबाट पुडासैनीको हिसाबले यसरी सिक्न जरुरी छ कि मान्छेले बढी महत्त्वाकांक्षी पनि बन्नुहुन्न भन्ने खालको चाहिँ फर्स्ट म यो भन्न चाहन्छु, पहिलो कुरो।
जसरी चाहिँ हजुर पछिल्लो समयमा पनि सत्यमा रहेर कुराकानी गरिरहनु भएको छ होइन, र जसरी चाहिँ हजुरले भन्नुभयो कि जुन पुडासैनीको केसको विषयमा जुन कुराकानी गर्नुभएको छ होइन, र हजुरले सत्य नै बोल्छु भन्नुभएको छ, यो केसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब यो यस्तो छ है, जस्तो अब मलाई चाहिँ के लाग्छ भने पुडासैनीजी अहिले पनि कसैले नखोतलेको कुरा म गर्दैछु है। जस्तो पुडासैनीजीलाई उहाँ चाहिँ चितवन जानुभयो, के को लागि जानुभयो, कुन चाहिँ रिपोर्टको लागि जानुभयो, कसले बोलायो उहाँलाई? पक्कै पनि मलाई लाग्छ जस्तो मान्छे संसारमा घटना घट्छ, केटीको कारणले घटना घट्छ। अहिले पनि उहाँको गर्लफ्रेन्ड कुरा आइरहेको छ, यावत यावत मलाई I don't know, मलाई थाहा छैन होइन। तर पनि उहाँ चाहिँ चितवन जाँदाखेरि कसले बोलाएर गयो, त्यहाँ कसरी पुग्नुभयो उहाँ? पक्कै पनि यो रिपोर्टिङको लागि जानुभयो उहाँ होइन। जस्तो अब रिपोर्टिङको लागि चाहिँ एक्लै त गइँदैन नि अझै होइन, एक्लै गइँदैन भनेपछि उहाँ कसले बोलाएर जानुभयो भनेपछि पक्कै पनि मलाई जहाँसम्म लाग्छ केटीको एउटा मेरो एउटा चाहिँ सिग्नल मलाई जस्तो केटीको कारणले केटीले बोलाएर चाहिँ पक्कै पनि पुडासैनीजी जानुभयो, फस्नुभयो। संसारमा विश्वयुद्ध पनि केटीको कारणले भएको थियो र उहाँ यो घटना पनि केटीको कारणले भएको भन्छु म त।
केटीले बोलाएकै हो भने तपाईँलाई कुन प्रमाण छ सर?
जस्तो एउटा है, हुन त अब यहाँ चाहिँ अब मिडियामा कुरा त विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू लाग्लान् होइन, जस्तो मैले ठ्याक्कै तोकेर चाहिँ भन्न सक्दिनँ होइन। तर पनि जस्तो उहाँले 8 बजे घरबाट निस्किनु भएको छ, घरबाट 8 बजे निस्किनु भएको छ उहाँ भनेपछि अनिखेर उहाँ कन्ट्याक्ट गर्दै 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 जानुभएको छ है। अब चाहिँ भनौँ जस्तो यो कार्यक्रम हेरिरहनु भएको छ नि, पूजाजीले पनि अन्यथा नसान्नु होला, पूजाजीले पनि अलिकति सफाइ दिन जरुरी छ। पूजाजी तपाईँ भन्छु उहाँको अभियान टेलिभिजनको हुनुहुन्छ उहाँ होइन, किनभने पूजाजीलाई त्यो घटना घटिसकेपछि प्रहरीले पूजा म्याम भनेर चाहिँ उहाँकै उसमा फोन गर्नुपर्ने कारण के त? पूजा म्यामलाई फोन गरेको छ, फर्स्ट कल उहाँको परिवारलाई जाने कि अथवा कहाँ पूजा म्यामलाई फोन जानुपर्ने कारण के हो? म एउटा क्वेसन गर्न चाहन्छु यो होइन। यो चाहिँ यदि उहाँले हेरिरहनु भएको छ भनेदेखि उहाँले पनि भन्न सक्नुहुन्छ, मेरो चाहिँ क्वेसनको एन्सर उहाँले मिडियाबाटै दिन सक्नुहुन्छ। पूजाजीलाई उहाँले कन्ट्र्याक्ट गर्नुभएको छ होइन, र अनि यता कता सुनेको छ होटलमा पनि एकजना केटी चाहिँ आएको थियो अरे, देखा परेको थियो अरे भन्ने खालको कुरा पनि आएको छ। एक्ज्याक्टली यो चाहिँ के हो अब धेरै साथीहरू हुनुभएको छ, अहिले मिडियाकर्मीहरू हुनुहुन्छ, विभिन्न। म यो भन्न चाहन्छु।
यदि त्यो होटलमा यदि केटी गएकै थियो भनेदेखि होइन, पक्कै पनि होटलवाला त बोल्नुहुन्थ्यो होला नि। र अस्ति पनि हामीले क्वेसन गर्दाखेरि उहाँहरू यो विषयमा बोल्न चाहनु भएन।
होटलवालाहरू, अरे होटलवालाहरू किन बोल्नुहुन्छ त? उहाँहरू बोल्ने कुरै भएन, उहाँ त निर्धक्क भन्नुहुन्छ। अझै पनि मैले सिबिआईको एउटा चाहिँ टोली गएको हेरेको थिएँ, मैले त्यो चाहिँ हेरेको थिएँ। सिबिआई एउटा चाहिँ हामीले चलचित्र, म एउटा चलचित्र निर्देशक पनि हो, राइटर पनि हो, पछिल्लो समय दर्शकलाई थाहा छ म सञ्चारकर्मी पनि हो। जस्तो उहाँ एकदम निर्धक्क साथ, कुनै चाहिँ टेन्सनै छैन, केही पनि। सिबिआईहरू जानुभयो, सिबिआईले के हेर त्यो चाहिँ एउटा सोद्धाखेरि चाहिँ भनेको छ, ओ अँ यहाँ पुडासैनीजी यहाँ आउनुभएको थियो, मोबाइल यहाँ राख्नुभयो भने चाहिँ, अनि सिबिआई अँ अँ हो ए अँ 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 मात्रै भन्छ। त्यही हो त सिबिआईको चेक जाँच भनेको त्यस्तै खालको हो। उहाँ निर्धक्क, उहाँलाई कुनै सङ्कोचै छैन, कुनै डरै छैन, कुनै त्रासै छैन भनेदेखि अब यसमा रहस्य हुनसक्छ। यसमा
भनेपछि तपाईँको भन्ने मतलब हरेक होटेलमा चाहिँ केटी नै राखिन्छ, केटीले नै बोलाइन्छ सर?
केटीलाई बोलाउनु भन्दा पनि एउटा कुरो कस्तो छ भने पुडासैनीजी जहाँ चाहिँ जानु पक्कै पनि कसैले नबोलाइकन, जस्तो अहिले भाइलाई मैले आएँ नि त, म जस्तो भाइले नबोलाए म आउनु थिएँ त, भाइले बोलाएर आयो नि त म होइन इन्टरभ्यूको लागि, म चाहिँ सिधै आएको त पक्कै पनि होइन, होइन म चाहिँ यसरी आएको छु भनेपछि काहीँ केही नजोडिकन ल एबिसी कसैले नबोलाइकन पुडासैनी गएको त होइन पक्कै भनेपछि त्यो कल डिटेल्समा हेरेर कसले बोलायो त्यसलाई, त्यो कुरा हेर्न पनि जरुरी ठान्छु म चाहिँ।
हो हो हो। भनेपछि तपाईँको विचारमा यो हत्या हो कि आत्महत्या हो भन्नुहोस् न सर।
अब यसलाई कसरी भन्ने, अब विभिन्न चाहिँ मिडियामा आइरहेको छ, जस्तो भनौँ भने हुन त अब मैले चाहिँ रविजीको म भक्त पनि होइन, रविजी चाहिँलाई उ गर्नैपर्छ भन्ने पनि होइन, रविजी एउटा व्यक्ति हुनुहुन्छ। अहिले हामी एउटा सङ्घारमा उभिँदाखेरि रविलाई न्याय चाहियो भन्ने खालको एउटा एक चाहिँ जनमानसको उल्लास भएको कारणले मैले त्यो उल्लासलाई चाहिँ हो उल्लास हो गरेर मैले हो गर्नुपर्छ भन्ने पनि होइन। जस्तो सरसर्ती हेर्दाखेरि डामहरू शरीरमा डामहरू देखिरहेको छ, निल डामहरू छ, अहिले कसरी चाहिँ त्यो निल डामहरू चाहिँ कसरी आयो भन्ने खालको कुरो पनि छ होइन। भनेपछि आत्महत्या गर्ने व्यक्तिले आफूलाई पिट्दै पिट्दै चाहिँ फेरि झुन्डिएको पनि छ।
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ रविकै दोषी हो त यस घटनामा?
यस घटनामा यस्तो छ, जस्तो हुन त अब चाहिँ हामीले सल्युट गर्नुपर्छ एउटा उच्च स्तरीय एउटा उ छ, अब संसारमा नेपाल प्रहरी भनेको चाहिँ एउटा चाहिँ संसारमा एकदम राम्रो प्रहरी भनेर गनिएको पनि छ होइन। त्यस कारणले अब यो रवि दोषी भन्दा पनि जस्तो मलाई प्रष्ट यसो चाहिँ घटनाको विवरण हेर्दाखेरि यताउति गर्दाखेरि रवि दोषी होइन जस्तो लाग्छ। त्यो त भोलि अझ बाँकी छ, अदालतले फैसला गर्न अझ बाँकी छ यो कुरा।
कतै न्युज 24 का जुन प्रड्युसर दीपक जुन छ नि, उहाँले केटी मिलाएको भनेको पनि बाहिर कुरा आइरहेको छ, यसबारेमा चाहिँ के तपाईँको जानकारी दिनुहोस् न, यसबारेमा खुलाउनुहोस् न।
होइन, यो चाहिँ गलत हो, मलाई चाहिँ गलत लाग्छ यो चाहिँ। किनभनेदेखि एउटा जस्तो मलाई यो अब विभिन्न कुरा गर्दाखेरि विभिन्न आउँछ, जस्तो नेताका कुराहरू पनि जोडेका छन् यहाँ होइन। जस्तो प्रचण्डजीलाई पनि गाली गलोच गरिएको छ, ओलीजीलाई पनि गाली गलोच गरिएको छ, तर त्यो सिटमा गएपछि सबैले गाली खाने हो होइन। यसमा तल जस्तो एउटा उद्योगपति व्यापारीहरूको हात पनि हुनसक्छ है सिद्धाउनुको लागि। र अर्को चाहिँ कम्पिटिसन छ, मिडिया कम्पिटिसन छ। मेरो टेलिभिजन चाहिँ हिट भयो, त्यसो टेलिभिजन चाहिँ गयो, उसको यो भयो, त्यसो न्युज 24 भनेको जब रवि लामिछाने त्यहाँ पुगेपछि न्युज 24 चाहिँ हिटमा गएको कारणले भित्री रहस्य पनि हुनसक्छ यसमा होइन। त्यसै गरी तर नेतालाई जुन दोष लगाइरहेको अवस्था छ त्यो चाहिँ मलाई अलिकति चित्त बुझिरहेको छैन।
तर 3 महिनापछि नै दोष लगाउनु चाहिँ के यो सत्य नै हो सर? 3 महिनापछि नै दोष लगाउनु पर्ने यो कुनै नियमै हो कि कुनै यो जुन न्युज 24बाट 3 महिना छुट्यो नि त, 3 महिनापछि काम 3 महिनापछि काम गरेको थियो अगाडि नै होइन, पछि 3 महिनापछि छुट्यो नि त, ऊ अर्कै ठाउँमा काम गर्यो।
होइन
अनि अर्कै ठाउँमा काम गर्दा गर्दै न्युज 24ले चाहिँ किन यसो आरोप लगायो कि सर, त्यो जुन सालिकराम पुडासैनीले
होइन होइन, जस्तो एउटा जस्तो त्यो भिडियो आधारमा
भिडियो आधारमा जुन न्युज 24 त छोडिसकेको थियो नि काम, तपाईँले याद गर्नुभयो।
त्यही त मैले भने न्युज 24 छोडेर उहाँ गइसक्नु भएको। जस्तो अब नि रविजीले पनि भनिसक्नु भएको छ, म मेरो न त्यति बेलासम्म मेरो न सम्पर्क थियो उहाँसँग, केही पनि थिएन, कन्सर्न पनि थिएन भन्ने हुन पनि हो। एउटा टिमबाट फुटेर गएपछि ऊ आफ्नो काम गर्छ, त्यो त सरकारको विषय पनि रहेन होइन। तर जस्तो त्यहाँ जाँदाखेरि मैले अघि नै पनि पहिलोपटक मैले भनिसकेको छु, उहाँ बढी महत्त्वाकांक्षी हुनुभयो, धेरै कुराहरूको गलत देख्छु। जस्तो उहाँले हाइवेको एउटा चाहिँ जस्तो हुन त अब आज म पनि एउटा होस्ट हुँ, म पनि बोल्छु होइन, बोल्दाखेरि उहाँको त्यस्तो इनसाइड रिपोर्टमा एकदम राइट ठिक छ, उहाँले बोल्दाखेरि उहाँको एकदम हुन्छ नि एनर्जी, त्यो एनर्जी पनि देखिँदैन थियो। उहाँले ठिकै छ गर्नुभयो, सर्च गर्नुहुन्थ्यो। अस्ति पनि हाइवेको चाहिँ खानामा के बासी खाना के के भनेर उहाँले भन्नुभयो र उहाँको एउटा गलत, एउटा मिडियाकर्मी भएर आज म एउटा डिरेक्टर, मलाई कसैले नम्बरमा आयो भने पनि म चाहिँ गर्छु र मैले हेर्छु नम्बर, कसैले नम्बर फोन गऱ्यो भने पनि यो चिनेको हो कि होइन भनेर मैले उठाउँदै भनेपछि उहाँले खुल्लेआम उहाँको नम्बरलाई डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो, त्यो पनि गलत हो। भनेपछि काग बढी भयो भनेदेखि अप्ठ्यारो पर्छ
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ कसको गल्ती देखियो सर यसमा?
यसमा। जस्तो
रविको त्यो जुन सालिकराम पुडासैनी पछि मरिरहेछ पुडासैनी होइन, पुडासैनी, यसबारेमा चाहिँ कसको दोष जस्तो लाग्छ तपाईँलाई, रवि या बाहिर मान्छेको?
होइन, जस्तो रवि चाहिँ यस्तो लाग्छ, अब मैले अघि पनि भने अदालतले फैसला गर्न त बाँकी नै छ अझ होइन, दुईजनाको बयान म्याथ होइन, म्याथ त थप्छ नै।
तर म्याद थपिरहेको छ नि सर 5 महिनाको।
जस्तो एउटा नि यो त रवि भनेको त घाँटीको हाड हो, घाँटीको हाड के अब ओकल्न पनि अप्ठ्यारो छ, निल्दा मरिन्छ होइन, अनिखेरि ओकल्न पनि अप्ठ्यारो छ। रविजीलाई अब चाहिँ ल्याएर राख्यो अदालतले, ल तपाईँ भयो तपाईँ सरासर जानुहोस् भन्दा पनि कसरी जाने त, कुन आधारले चाहिँ पठाउने रविजीलाई, कसरी फैसला गरेर कि फैसला त हुनु पऱ्यो नि त्यसरी। अब त्यसलाई चाहिँ होइन रविजी निर्दोष छ भन्न पनि मिलेन, दोषी छ भन्न पनि मिलेन भनेपछि यो धार अड्काउनको लागि चाहिँ अहिले चाहिँ म्याथ थपेको कारण चाहिँ यो हो, यो कारण म्याथ थपेको हो।
जसरी चाहिँ हजुरले सालिकराम पुडासैनीजीको भिडियोहरू हेर्नु भएको थियो होला होइन, त्यो भिडियो हेरिसकेपछि हजुरले चाहिँ के अनुमान गर्नुभएको छ?
जस्तो अब यो चाहिँ मैले चाहिँ भने जस्तो यो हामीले सर हेर्दाखेरि फेक भन्ने, जस्तो अर्को एउटा कुरो चाहिँ जस्तो हिजो त्यहाँको टेलिभिजनले पनि प्रसारण गरिरहेको थियो 4 मिनटको भिडियो र अनि अर्को 8 मिनटको भिडियो समथिङ भनेर, त्यो भिडियोहरू मर्ने व्यक्तिले चाहिँ त्यो भिडियो चाहिँ एडिट गर्दै थाक चाहिँ रुँदै फेरि एकछिन थकाइ मार्दै चाहिँ गरेर चाहिँ गर्छ त त्यो भिडियो बनाउँछ मान्छेले। तपाईँ आफै भन्नुहोस्, मान्छेले मर्ने मान्छेले मर्ने कन्फर्म छ, मर्ने भने त 5 सेकेन्डभित्रको डिसिजन हो, म मर्छु सक्यो झुन्डिन्छु, त्यो कसैलाई त्यही चाहिँ त्यति लामो भिडियो जस्ट भिडियो बनाउन सक्छ होइन, उसले चाहिँ मर्ने बेला आत्महत्या गर्न सक्छ, उसले बनाउनु भनेको चाहिँ एकदम सर्ट एकदम उसो डाइभर्ट माइन्ड नै डाइभर्ट भइसकेको हुन्छ भनेपछि त्यत्रो लामो भिडियो बनाएर चाहिँ पक्कै पनि हुँदैन। त्यहाँमाथि अनि त्यो जुन चाहिँ पछिल्लो पटक आएर जुन भनिएको छ जस्तो अनिखेरि अब प्रशासनभन्दा बाहिरिएको छ त्यो भिडियो, कसरी बाहिरियो त्यो भिडियो, कसरी अर्को अन्य हातमा पुग्यो। जस्तो हिजो पनि भन्नुभएको छ यो हाम्रो किशोर दाईसँग चाहिँ लिएर गएर भनेर एउटा मिडियाले चाहिँ देखाइरहनु भएको थियो यो चाहिँ ओरिजिनल भिडियो, अब भिडियो पनि डुप्लिकेट र ओरिजिनल कसरी हुन्छ? अब त्यहाँ ओरिजिनल त्यो डुप्लिकेट कसले बनायो त उसो भए? मेरो क्वेसन, डुप्लिकेट भिडियो कल बनाउने को हो त उसो भए होइन? त्यहाँ गएर चाहिँ सालिग्राम मात्रै थियो भन्ने कुरो छ होइन, सालिग्राम चाहिँ दुई दुईवटा चाहिँ एउटा चाहिँ ओरिजिनल भिडियो चाहिँ फोटोकपी गरेर पठायो त होइन। यो यावत चाहिँ जनमानसमा चासोको विषय
त्यसमा किन भन्ने शब्द पनि प्रयोग भइरहेछ सर।
हो। किन भन्ने शब्द चाहिँ त्यो चाहिँ अन्य व्यक्ति के हो यो चाहिँ, किन भनेदेखि किन भन्ने शब्द कसरी अन्य व्यक्ति हो भनेदेखि त्यो किन भन्ने शब्द उहाँ गर्दाखेरि तपाईँले मजाले हेर्न सक्नुहुन्छ त्यो भिडियोमा, तपाईँहरूले पनि हेरिरहनु भएको छ, सबैलाई थाहा छ। त्यो भिडियोमा उहाँको चाहिँ लिप्स खै चलेको, म त मुभीमा डबिङ गरिरहेको मान्छे हो नि त, डबिङको लिप्स हाम्रो एक एक गरेर मिलाउनु पर्ने हुन्छ भनेपछि उहाँले त्यो किन भन्दाखेरि उहाँको चाहिँ उहाँले फ्लोमा उहाँको जे बोलिरहनु भएको छ त्यो सर बोलिरहेको छ, ओभरल्याप भएर आउनुपर्ने नि त, ओभरल्याप भएको छैन भनेपछि अनि त्यो किन भन्ने भिडियो चाहिँ कहाँ आयो त भनेपछि किन भन्दा फेरि राइट ह्यान्डको एउटा ऊ पनि देखिरहेको छ, एउटा त्यो हाइट एउटा आर्म्स देखिरहेको छ, त्यो आर्म्स को हो त उसो भए? त्यो छ त्यो क्वेसन
तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ सर?
होइन। जस्तो यो नि, जस्तो यावत कुराहरू सम्पूर्ण कुरा हेर्दाखेरि हत्या देखिन्छ, तर हत्या कसले गरायो भन्ने कुरो चाहिँ मात्र हो यहाँ चाहिँ। यो आत्महत्या चाहिँ होइन है, फेरि आत्महत्या चाहिँ हुँदै होइन, आत्महत्या होइन, तर हत्या हो। तर हत्या कसले गरायो होइन, भोलि जसको पनि हात छुन सक्छ होइन। भोलि फर इक्जाम्पल जस्तो अब हत्या गर्दाखेरि जो कोही पनि हुनसक्छ, यसमा कसैलाई यो नै भन्ने चाहिँ स्थिति छैन, जो कोही पनि हुनसक्छ, इन्डिभिजुअल पनि हुनसक्छ, आउट पनि हुनसक्छ यी कुराहरू
सर? तर हजुरले रिपोर्ट नहेरी यो हत्या त भन्न सक्नुहुन्न नि होइन?
जस्तो होइन। अब रिपोर्ट त यो एउटा उखान छ नेपालीमा, राजाको अगाडि बाबाको दुहाई रे कि, राजाको अगाडि बाबाको दुहाई भनेर थाहा होला नि होइन। त्यस कारणले यो रिपोर्ट जस्तो अब हरि उदासी क्याप्टेन डाइरेक्टर, मुभीको डाइरेक्टर सब मैसँग निहित हुन्छ। स्टोरी कसैको छ भनेदेखि मैले त्यो स्टोरी काट्न सक्छु, यो चाहिँ हुन्छ, कसैको सिन हटाइदिन सक्छु मैले होइन। यो कसैले आएर मलाई फर इक्जाम्पल है, इक्जाम्पल यसलाई अन्यथा नठान्नु, जस्तो कसैले प्रड्युसरले भन्ला यसको रोल त अलिक बढाइदिए है, यसको रोल घटाइदियो भनेपछि मेरो हातमा छ नि त, मैले त्यसलाई रोल काट्न पनि सक्छु, बढाउन सक्छु, कसैलाई हिट हाइलाइट गर्न सक्छु, कसैलाई नर्मल बनाउन सक्छु, त्यो मेरो हातको कुरो हो।
भनेपछि तपाईँको विचारमा यो फिल्म शैलीमै मारेको,
यो फिल्म शैली जसरी मैले, म त एउटा राइटर पनि हो, एज अ राइटर होइन, यो त पुरै फिल्मको ड्रामा बनाए जस्तै मान्छेको जिन्दगीसँग खेलबाड भएर एउटा ड्रामा चाहिँ जस्तो लाग्छ। यो चाहिँ एउटा फिल्म स्टोरी बनाएर त्यसभित्रका पात्रहरूको के छ त्यो त भोलिका दिनले चाहिँ सायद बताउँछ। यदि बताएन भने गडमाथि विश्वास गर्नुपर्छ, भगवान्ले पनि हेर्नुहुनेछ।
भनेपछि तपाईँको विचारमा फिल्म शैलीमै मारेको ठोको साथ भन्नुहुन्छ,
अब यो हत्या हो एकदम भन्न सक्छु, यो ठोका नै। किन भनेदेखि यदि होइन भनेदेखि त्यो कुरो त्यो निलडामहरू कसरी आयो?
तर भोलिको दिनमा मिलेन भने नि सर, तर भोलिको दिनमा मिलेन भने नि,
हजुर, म राजागढी बाबाको दुहाई भन्दैछु त मैले, राजागढी बाबाको दुहाई भनेपछि जस्तो अब कसो के लाग्छ र, जस्तै निर्मला पन्तको जस्तो हत्याकाण्ड त यहाँ चाहिँ सेलाए, चाहिँ राजदरबारको हत्याकाण्ड जस्तो त यहाँ चाहिँ सेलाएर गयो भनेदेखि हामी त को हौँ र यार, किरा फट्याङ्ग्रा यार, किरा फट्याङ्ग्रा यसो गर्दा खिचिन्छ।
भनेपछि तपाईँको विचारअनुसार कसको मिल्नु महत्त्व जस्तो लाग्छ?
राजनीतिक
त्यही त यो भन्न सक्ने स्थिति राजनीति मैले अघि भने, मैले चाहिँ नेताजीहरूलाई पनि मैले भनिसकेको छु, यहाँ नेताजीहरूलाई जस्तो नेताजी चाहिँ यस्तो हुन्छ है, जस्तो चाहिँ राजनीति भनेर राजनीतिलाई जोडिहाल्ने अवस्था पनि छैन। यहाँ चाहिँ ठुला ठुलो उद्योगपति छन्, व्यापारी छन्, यहाँ माफियाहरू छन् होइन। भन्न त भनिन्छ माफियाहरू सबै नेताहरूसँग मिलेका हुन्छ, नेता त्यो भनेर चाहिँ भन्न त भनिन्छन्, तर नेतालाई चाहिँ यस्तो हुन्छ। जस्तो भनौँ न, मेरो घरमा एउटा पाहुना आयो, मेरो घरमा एउटा पाहुना आएर त्यो पाहुनाले गल्ती गर्यो, गल्ती गरेर गयो भनेपछि अथवा छिमेकीको गल्ती गर्यो अथवा छिमेकीलाई चाहिँ अप्ठ्यारो हुने त्यसले काम गर्यो भनेदेखि त त्यो त मलाई पर्छ नि त, मेरो टाउकोमा आउँछ नि त, त्यसको चाहिँ रिजन त मलाई पर्छ भनेपछि अब अनि मलाई समाउने के त्यो पाहुना त को हो उहाँहरूले चिन्नुहुन्न त, गल्ती त सबै मेरो टाउकोमा आउँछ नि। सायद यस्तो पनि हुनसक्छ, भोलि भन्न सक्ने स्थिति छैन
भने चाहिँ माफियाको प्रयोग गरेर न्युज 24को रवि पत्रकार वरिष्ठ रवि लामिछानेलाई फसाएको जस्तो लाग्छ सर। तर तपाईँको विचारमा त्यसो भए
होइन। जस्तो अहिले एक्ज्याक्टली भन्न सकिन्न चाहिँ विभिन्न चाहिँ ऊ छ उहाँसँग अब चाहिँ अझै चाहिँ ऊ बाँकी नै छ, 5 दिनको म्याद थपिएको छ होइन।
5 दिन। हजुर
जस्तो यहाँ जे पनि हुनसक्छ होइन। अहिले रविजीको पक्षमा होइन, म रविजीको पक्ष भनेर रविजीलाई चाहिँ डम्फु बजाउनु खोजेको पनि होइन होइन। रविजीको पक्षमा धेरै मान्छेहरू उर्लिनु भएको छ। किन उर्लिनु भयो भन्दा उहाँले राम्रो काम गर्नुभएको छ भनेर भनिन्छ। मान्छेको दुईवटा पाटो हुन्छ, राम्रो पाटो र नराम्रो पाटो।
हजुर,
म जसरी बाहिर बाहिर हेर्दा म चाहिँ देखिएको छु, मसँग भित्र धेरै कर्तुतहरू पनि हुनसक्छ होइन। त्यस कारणले जसरी बाहिर वाह वाह कमाउनको लागि मैले राम्रो काम गरेँ, जस्तो मैले राम्रो चलचित्र दर्शकलाई रुवाउने खालको चलचित्र मैले चाहिँ बनाएँ भनेदेखि मेरो क्यारेक्टर के त कसलाई थाहा छ होइन, मेरो क्यारेक्टर थाहा छैन नि। भनेपछि हरेक हुनसक्छ, अनुमानितमा हरेक हुनसक्छ, त्यो त भोलिको दिनले बताउनेछ। मेरो विचार
सर, जसरी चाहिँ भनिन्छ होइन, त्यो पैसा भनेपछि शिवको पनि तेस्रो त्रिनेत्र खुल्छ भने चाहिँ होइन, थुप्रैजनाले चाहिँ रविको समर्थन गर्नुभएको छ र कतिपयजनाले उहाँको विरोध पनि गर्नुभएको छ र उहाँ चाहिँ पैसामा बिकेको भन्ने कुरा पनि गर्नुभएको छ होइन।
त्रिनेत्र हो।
हजुरलाई चाहिँ के लाग्छ, रविजी चाहिँ पैसाको पछाडि लागेर यो सब गर्न सक्नु गर्नुहुन्छ?
यो सत्यको तथ्य बताइदिनुहोस् न।
अब यो रविजी चाहिँ अहिले जे भइरहेछ त्यो रविजी पैसाको पछि लागेर यो घटना घटेको भन्ने खालको कुरो गर्नुभयो कि के भन्नुभयो?
हो,
होइन, जस्तो चाहिँ पुडासैनीले चाहिँ भिडियोमा भन्नुभएको छ कि उहाँले कतिपय पैसाहरू पनि लिनुहुन्थ्यो होइन, जतिजनालाई उहाँले सहयोग गर्नुभएको छ उहाँबाट पनि पैसा लिनुहुन्थ्यो भन्ने कुराहरू छ।
घुस लिनुहुन्थ्यो भन्नुभयो।
त्यसलाई घुस भन्न मिल्दैन होइन। यो चाहिँ म भन्दिनँ। जस्तो एउटा म पनि मिडियाकर्मी, म पनि सञ्चारकर्मी होइन, त्यो पैसा बिना केही पनि चल्दैन, पैसा त चाहिन्छ नै होइन, त्यो घुस भन्न मिल्दैन। जस्तो घुसको कुरो जहाँसम्म आउँछ, ठुलो कुरादेखि लिएर सानो कुरासम्म घुस दिनेले नदिई घुस लिनेले लिँदैन। त्यसलाई रविले काम पनि गरेको छ नि त, त्यसलाई घुस भन्न मिल्छ? उसले काम गरेको टेलिभिजन पनि चल्नु पऱ्यो नि त।
भनेपछि रवि सरलाई के कारणले पक्राउ गरेको छ त्यसो भए त?
अनुसन्धानको लागि भनेर लगियो, तर अलिकति अप्ठ्यारो चाहिँ अनुसन्धानको शैलीमा त्यसरी चाहिँ त्यो ढङ्गले चाहिँ लान नहुने थियो। उहाँको चाहिँ प्रोग्राम चाहिँ ब्रोडकास्ट हुने समयमा आएर त्यसरी लान चाहिँ गलत थियो। सोधपुछ गर्न सक्छ, किनभनेदेखि यो गभर्मेन्टको अधिकारको कुरो, सरकारको अधिकारको कुरो, कसैलाई पनि शङ्का लाग्छ भनेदेखि, कसै त्यो नाम मुछेको छ भनेदेखि त्यो
तर तपाईँ कुरो काटे जस्तो भयो, तर यसमा त रवि आफै म आफै के अरे त प्रहरी चौकीमा उपस्थित हुन्छु भन्दा नि सिधै न्युज 24बाट पक्राउ गरेर लानुभयो नि।
भनिरहनु भएको थियो होइन। जस्तो एउटा यस्तो हुन्छ, जस्तो अब उहाँले म उपस्थिति
उहाँ उपस्थित हुन्छु हुन्छु भन्दा पनि पक्राउ गरेर लानुभयो नि उहाँले त।
होइन, उपस्थित हुन्छ भन्दाखेरि तपाईँ
यो त कानुनी रूपमा नि अलिक गद्दारी जस्तो लाग्छ नि सर, होइन?
होइन, यतिखेर अलिकति चाहिँ हो, जस्तो एउटा चाहिँ ठाडो पत्रकारितामाथि नै एउटा चाहिँ चुनौती पनि र एउटा चाहिँ हस्तक्षेप जस्तो पनि लाग्छ। अब यो शैलीले गर्दाखेरि सरसर्ती हेर्दाखेरि उहाँहरूको अधिकारको विषय हो, तर उहाँले एउटा कार्यक्रम ब्रोडकास्ट गर्दा ब्रोडकास्ट भइसकेर लाँदा पनि के बिग्रिन्थ्यो र त्यहाँ रविजीले भन्नु भएको छ, म पटक पटक चाहेको खण्डमा कुनै पनि खण्डमा म चाहिँ उपस्थित हुन्छु भनेर भन्नुभएको थियो।
हो,
सायद उहाँले गल्ती नै गर्नुभएको थियो, न भागेर हिँड्नुहुन्थ्यो कि न बाहिर विदेशमा जानुहुन्थ्यो कि
तर भाग्यो भने नेपालमा त जताततै रवि भनेर चिनिन्छ नि सर विश्वभरि नै।
होइन।
तर कहाँ प्लास्टिकमा पोको पार्ने त होइन नि सर।
विश्वभरि अरे यार, यहाँ कत्रा कत्रा घटनाहरू घटेका छन्, जो कि यहाँ एउटा गलत मानसिकता के छ भनेदेखि जस्तो यहाँ घटना घटेपछि पारिपट्टि गएपछि चाहिँ सेफ भइहालिन्छ भन्ने खालको कुरा पनि छ। पारी गएपछि के पारी तरिसकिन्छ।
तर रवि त हुँदैन थियो नि सर।
एउटा चाहिँ जनताको माझमा आइसकेको मान्छे, जनताको बिचमा आइसकेको मान्छे रविजी त्यसरी भाग्नुभन्दा पनि जस्तो एउटा हुन्छ नि त, जस्तो मान्छे एउटा गलत गरिसके पछाडि चाहिँ एउटा मान्छेमा के एउटा एक्सप्रेसन एउटा हुन्छ नि, मैले गल्ती गरेको छु अब म चाहिँ ऊ हुन्छु भन्ने खालको हुन्छ नि। जस्तो भनौँ न, जस्तो एउटा परिबन्धमा पारिएको र आफूले गरेको, जस्तो हाम्रो उसको भिडियो पनि हेरौँ न, जस्तो ठिक छ हो, उहाँले चाहिँ उ गरेको फेक भन्ने होला नि, के के भन्ने होला नि। जस्तो पुडासैनीजीको भिडियो हेर्दा पनि उहाँको आत्तिएको, जस्तो म मर्छु 100% उसलाई थाहा छ, मर्छु भन्ने 100% छ उसलाई, भनेपछि कतिपय उसलाई कोड बोलेको हुनु पनि सक्छ। जस्तो कतिपय यहाँनिर आएको छ नि, जो त्यो के अरे उहाँले भन्नुभएको छ म किस्तातिर नसकेको कुरा आएको छ, पछि फेरि करोडौँको सम्पत्तिहरू छ भनेपछि उसलाई दुईवटा भाषाबाट बुझ्न सकिन्छ यो कुरालाई। एउटा कुरो जस्तो उहाँको पुर्खौली सम्पत्तिलाई इन्डिकेट गरेको हो कि यो कुराहरूलाई पनि बुझ्न सकिन्छ होइन, होइन र यो पुर्खौली सम्पदा इन्डिकेट गरेको पनि हुनसक्छ। अनि अर्को कोड बोलेको पनि हुनसक्छ यहाँ, जसले सिग्नल छोडेको, जसले मैले गलत मैले चाहिँ आरोप लगाइरहेको छु, अब यो चाहिँ बुझ्नु भनेर एउटा सिग्नल छोडेको पनि हुन सक्ने जस्तो मलाई लाग्छ।
तर त्यत्रो लाखौँ कमाउने लाखौँ देखाउने मान्छे किन 18,000 सेलरीमा बसेको सर? यस विषयमा पनि थोरै शङ्का हुन सकिन्छ नि।
त्यही त, यो उसलाई सरस्वती बुझ्दाखेरि माउन्टेन टेलिभिजनमा गएर कार्यक्रम चलाएको आधारले देखिन्छ। उसलाई पैसाको भन्दा पनि नामको लोभ देख्छु मैले उसलाई। त्यहाँ गएर जुन प्रोग्राम प्रेजेन्टर बनेर प्रोग्राम गर्नुभयो चाहिँ पुडासैनीजीले होइन, त्योभन्दा पनि उहाँको चाहिँ पैसाभन्दा पनि उहाँको चाहिँ नाम अगाडि, ए अरे यार रवि चाहिँ त्यत्रो चाहिँ साँठगाँठले चाहिँ दुनियाँलाई चिन्छ हुन्छ, म खालि क्यामेरा खिचेको चाहिँ मलाई कसैले चिन्ने होइन, त्यहाँ गएर चाहिँ म चाहिँ रातारात हिट हुन्छु भन्ने खालको उहाँको गलत मानसिकताले गर्दा पनि यो काण्ड भएको हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
भनेपछि पछिल्लो समय यस्ता थुप्रै घटना घटिरहेको छ, यसले चाहिँ के कुन तरिकाले निहाल्नुभएको छ सर तपाईँले?
पछिल्लो समय होइन, पछिल्लो समयमा आउँदाखेरि एउटा कुरो कस्तो भएको छ भने अब एउटा चाहिँ भन्छु टेक्नोलोजी डिजिटलको टाइम जमाना छ, जस्तो मान्छेले चाहिँ त्यो के छ भने हामीले पनि हाम्रो मिडियामा पनि धेरै कुराहरू गलत प्रचार प्रसार भएका छन्, भएका कुरालाई पनि भएको गरिएको छ, नभएको कुरालाई पनि गरिएको छ। दिनका दिन हेरिन्छ, मोबाइल छ हातमा, को मर्दैछ, कसले मार्यो, कहाँ के हुँदैछ, त्यसले गर्दा मान्छेलाई चाहिँ के भएको छ भने त्यो एउटा ट्रेनिङ भएको छ। मर्न यसरी मर्नुपर्ने रहेछ, मार्न यसरी मार्नुपर्ने रहेछ, शैली भएको छ होइन। त्यस कारणले पनि यी डिजिटल जति पनि हाम्रो चाहिँ पछिल्लो समयमा आएका छन् यी कुराहरू पनि सत्य र तथ्य कुराहरूलाई सम्प्रेषण गर्नु पर्यो, नभएका कुराहरूलाई चाहिँ होइन बढावा दिनु। जस्तो अहिले मैले नै के के बोलिरहेको छु नि, यो कुरा नचाहिने कुरालाई हाइलाइट गरेर चाहिँ गर्ने भनेदेखि भोलि त मेरो त डेन्जर फाटो हुन्छ नि। जस्तो फर इक्जाम्पल मैले पूजाजीलाई भने नि, पूजाजीलाई मैले इन्डिकेट गरेर पूजाजीले नै बोलाउनु भयो भनेर भन्न खोजेको पनि होइन। पूजाजीले चाहिँ उहाँले चाहिँ किन सहकर्मी हुँदो रहेछ भन्ने कुरो पनि त्यहाँ प्रमाण भइसकेको छ। उहाँले चाहिँ फोन गरेर पूजाजी म चाहिँ आउँदैछु, म आउँछु, यहाँ चाहिँ मलाई उहाँले पुडासैनीजीले मलाई आउनुसँगै काम गरौँ पनि भनेर भन्नुभएको थियो भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि पूजाजीलाई त कतिपय कुराहरू उहाँले भन्नुभएको छ, मलाई त आउनुभयो तर के को लागि आउनुभयो मलाई I don't know, मलाई थाहा छैन भन्नु उहाँले। तर कतिपय कुराहरू त उहाँलाई पनि थाहा हुन सक्थ्यो नि त, के को रिपोर्टको लागि आउनुभयो उहाँ, कहाँको लागि आउनुभएको, किनभने होटल कङ्गारूमै गएर बस्नुपर्ने कारण के हो, होटल कङ्गारूमा बस्नुपर्ने कारण के हो, उहाँले चाहिँ अब यी कुराहरू पनि यावत कुराहरू पनि छन् यसमा।
जस्तै कि हजुरले अघि मात्र कुरा जोड्नु भएको थियो रवि र पुडासैनी बिचको प्रतिस्पर्धा होइन, जसले चाहिँ रविलाई आफ्नो गुरु भनेर फेसबुकमा स्ट्याटस राख्नुहुन्छ, उहाँले चाहिँ के म रविसँग प्रतिस्पर्धा गर्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ त?
होइन, एउटा कुरो जस्तो गुरु त उहाँले मान्छ, जोबाट सिकेर आयो, जोबाट बुझेर आयो, जोबाट चाहिँ आयो, त्यो त गुरु मान्न परिहाल्छ, स्वाभाविक नै हो होइन। प्रतिस्पर्धा भन्दाखेरि जस्तो उहाँ त स्याडोमा हो नि त, न्युज 24मा पुडासैनी स्याडोमा हो होइन। स्याडोमा भएको कारणले दुनियाँले वाह वाह गर्छन्, रवि मात्रै वाह वाह भन्छन्, अरे यार म त्यत्रो खिचेर ल्याउँछु, दुःख गरेर ल्याउँछु, यत्रो मेरो त केही पनि छैन भन्ने खालको त्यो इगोभन्दा पनि उहाँले अगाडि प्रस्तुत गर्नलाई, उहाँले दुश्मनी होइन कि उहाँले चाहिँ रवि मात्र अगाडि भयो भन्दा पनि उहाँले त्यो उहाँलाई त कसैले चिन्दैन, चिने पनि थिएन त। अहिले चाहिँ तपाईँहरूलाई पनि थाहा छ त, पुडासैनी थाहा थियो एक्ज्याक्टली, अझ भन्नुहोस् तपाईँहरूलाई पनि त्यति साह्रो पुडासैनी अहिले आएर काण्ड मचेपछि, घटना मचेपछि पुडासैनीजी उसको रिपोर्टर रहेछ चाहिँ सिधा कुरा जनतासँग भन्ने कुरो बुझेको हो नि, उहाँलाई त चिनिया थिएन नि त कसैले होइन। त्यस कारणले उहाँले चिनाउने चाहिँ क्रममा चाहिँ यो घटना चाहिँ भएको हुनु चाहिँ जस्तो भन्न विभिन्न जाल झेल पनि हुन सक्छन्। यहाँ एउटा टिभीबाट अर्को टिभीमा गयो, मैले अहिले भने यहाँ विभिन्न छन् कि विभिन्न कम्पिटिसन छ। तपाईँहरूको पनि एउटा टिभी र अर्को युट्युब चाहिँ तपाईँहरू पनि यहाँ अगाडि अँगालो हाले पनि पछाडि त ए उसको त यति व्यवस्था छ, उसको त यति गएको छ हुन्छ नि यार होइन। यस्तै कुरो।
भनेपछि तपाईँको कुरो काटे जस्तो भयो होइन? तर अब कतिपय आम दर्शकहरूले भन्दै हुनुहुन्छ कमेन्टमा पनि होइन, भिडियो आउट गर्नेलाई पनि कारवाही गर्नुपर्छ भन्छ।
हजुर,
यो के भिडियो आउट गर्नेले मात्र कारवाही हुन्छ कि सर? यहाँ प्रहरी प्रशासन लगायत थुप्रैले कारवाही हुन्छ। कतिपय त प्रहरी प्रशासनहरू पनि मिलोमतोमा देखिन्छ नि सर यस बारेमा।
अब होइन, अब भोलिका दिनमा अब अदालतले, सम्मानित अदालतको एउटा हेर्न मात्र बाँकी रहेको छ, सबैले चाहिँ त्यहाँ एउटा आश राखेको त्यहाँ छ भनेपछि भिडियो आउट हो। जस्तो हाम्रो चाहिँ मल्लजीले चाहिँ भिडियो चाहिँ बाहिर चाहिँ कसरी गयो भनेर भन्नुभएको छ, अनि फेरि प्रहरीले नै त्यहाँ चाहिँ ढोका फोडेर चाहिँ गएको कुराहरू पनि यावत कुराहरू छ होइन। भनेपछि त्यो भिडियो कसरी आउट भयो भन्ने खालको भनेपछि मिले मतो त देखिन्छ नि होइन। भोलि यदि रवि गलत हो भनेदेखि चाहिँ म रविले पनि ठुलो खालको सजाय पाउनुपर्छ, जेलमै कुहिनुपर्छ रविले पनि यदि गलत छ भनेदेखि। यदि रवि गलत छैन भनेदेखि यो सबै तानिनुपर्छ। यो मिले मतो को को चाहिँ सञ्जाल छ, काँक्राको जाल जस्तो, काँक्रा जाल जस्तो त्यो घटना घट्दैन होइन।
तर रवि लामिछाने गल्ती त पक्कै पनि हुन्छ हुँदैन, त्यो भोलिको दिनमा देखिन्छ होइन।
भोलिका दिनले बताउँछ,
तर जुन न्युज त सम्प्रेषण गर्न पाउँछ नि सर होइन?
भन्नु त पाउँछ, यो अधिकारको कुरो हो, पाउँछ होइन।
कुनै पत्रकारले न्युज सम्प्रेषण गर्न पाउँछ, कुनै भिडियो आउट गर्न, तर कसरी कारवाही हुन्छ त सर यस बारेमा?
न्युज सम्प्रेषण गर्ने यस्तो हुन्छ नि, जस्तो त्यो त यस्तो होइन, न्युज सम्प्रेषण गर्नु भने यो संवेदनशील कुरा हो नि त। जस्तो त्यो त त्यो चाहिँ सम्प्रेषण गर्न पाउँछ, जतिखेर पत्रकारले पाउँछ त्यतिखेर प्रहरीले चाहिँ पत्रकार सम्मेलन गरेर त्यसलाई सार्वजनिक गर्छ।
त्यसपछि मात्रै आउट हुन पाउँछ। त्यो त किनभने यो केसको कुरा हो नि त, केसको
तर तपाईँको विचारमा थोरै मिलेन सर, किन भन्दाखेरि न्युज कतिपय भिडियोहरू के अरे प्रहरी कहाँ पुग्दा पनि न्युज 24 पछि आएर पनि न्युज 24 साबर बाहिर थाहा दिन्छ नि त,
होइन। त्यो जस्तो उसले सेन्ड गरेको मान्छे जस्तो यो उसो कसरी पुग्यो त बाहिर चाहिँ कसरी आयो त, यो बाहिर कसरी आयो त?
त्यसमा क्लियर गरिदिनुहोस् न।
उसो भए मै क्वेसन गर्छु, यो बाहिर भिडियो प्रहरीले ढोका फुटालेर गएको छ, मोबाइल त्यहाँ छ होइन, अथवा भनेपछि यो भिडियो चाहिँ कसरी चाहिँ बाहिर आयो त उसो भए होइन? जस्तो हाम्रो किशोर दाईकोमा होइन, किशोर दाईको हातमा कसरी भयो जस्तो किशोर हजुर
हजुर, भने नेपाल आज नै कारवाही हुन्छ त्यसो भए, भनेपछि नेपाल आज नै कारवाही हुन्छ तपाईँको विचारमा?
होइन, भोलिका दिनमा अप्ठ्यारो पऱ्यो भन्दै कारवाही हुन सक्ने सम्भावना देखिन्छ। किन देखिन्छ भनेदेखि त्यो भिडियो कसरी आयो क्वेसन हरेक चाहिँ जनताले गरेको क्वेसन हो यो। किन भनेदेखि त्यो भिडियो चाहिँ कसरी आयो त, कसरी आउट भयो त होइन भनेदेखि जस्तो अधिकारको विषय भन्दैमा जस्तो न अहिले जस्तो म पनि सञ्चारकर्मी हो, जस्तो भाइले भिडियो मेरो खिचिरहेको छ नि त, म बाहिर खै म चाहिँ भाइ म लिएर जान्छु म कहाँ हाल्छु भनेर चाहिँ भन्छ, तर भाइले खिचिरहेको नि त, भाइको अधिकार छ यसमा होइन भनेपछि यस्ता खालको कुरा जस्तो ती कुरा त संवेदनशील कुरा जो कि बाहिर पत्रकार सम्मेलन भन्छ नि त, जस्तो कुनै पनि जस्तो अहिले उसो भए त्यो पोस्टमार्टम रिपोर्टलाई किन पत्रकार सम्मेलन गरेर चाहिँ सार्वजनिक नगरेको त? मैले पत्रिका आज भर्खर पनि नयाँ पत्रिका हेरेको थिएँ, मैले नयाँ पत्रिकामा मैले सर र मैले हेरेँ, नयाँ पत्रिकामा हेर्दाखेरि पोस्टमार्टम रिपोर्ट बाहिरियो, पोस्टमार्टम रिपोर्टले चाहिँ भन्छ उहाँको आत्महत्या नै हो अनि घाँटीको चाहिँ हड्डी पनि चाहिँ छिनेको छ डोरीले भन्ने खालको कुरो चाहिँ आइसकेको छ।
के आएको छ थोरै बताइदिनुहोस् न पोस्टमा।
भनेपछि यो कतिपय चाहिँ जनतालाई थाहा नहुन सक्छ होइन, जहाँ थाहा नहुन सक्छ भनेपछि यो पोस्टमार्टम रिपोर्टलाई सबै मिलेर चाहिँ यसलाई चाहिँ बाहिर पत्रकार सम्मेलन गरेर आउट गर्नुपर्ने हो कि उहाँहरूले आफ्नो तरिकाले गर्नुपर्ने हो
भनेपछि यो पोस्टमार्टम रिपोर्टमा गल्ती छ।
होइन? पोस्टमार्टम जस्तो मैले भने नि, जस्तो यहाँ राजाको अगाडि बाबाको दुहाई मैले अघि पनि भनिसकेको छु, त्यस कारणले गलत कसैले पनि नगरिदिनु होला, किनभने सत्य तथ्य, किनभने भोलि पुडासैनीजीको आत्माले पनि सराप्ने छ यस्तो खालको गलत खालको चाहिँ एउटा भोलि न्याय भयो भनेदेखि जस्तो। अनि अब रविजीको कुरा छ, जहाँसम्म अहिलेसम्म चाहिँ रविजी चाहिँ निर्दोष भन्ने खालको कुरा आइरहेछ, अझै हामीले भन्न सक्ने अवस्था छैन। यदि उहाँ दोषी हुनुहुन्छ भनेदेखि मैले भने उहाँ जेलमा सड्नुपर्छ, किनभने यत्रो चाहिँ एउटा हङ्गामा मचाएर यत्रो चाहिँ गर्नु हुँदैन। जनताले विश्वास गरेको पात्र, जनताको विश्वास गुमे पछाडि उहाँ चाहिँ मुख देखाउन लायक हुनुहुन्न, उहाँ हुनुपर्छ, कारबाही हुनुपर्छ एकदम हदैसम्मको।
सर, हामी लगभग अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
भन्नुहोस्, अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि मैले जति पनि बोलेँ अब यसलाई अन्यथा नसोच्नु होला। म एउटा चलचित्रकर्मी हुँ होइन, एउटा चलचित्रकर्मी भएर पनि यो देशको नागरिक पनि हुँ, मेरो पनि बोल्ने अधिकार छ होइन, मेरो पनि हक छ, अधिकार छ, मैले पनि बोल्नुपर्छ। चलचित्रबाट एकछिन बाहिरिएर कुरा गर्नुपर्दा अब फेरि अर्को प्रसङ्ग जोडेको छु, म सञ्चारकर्मी पनि हुँ। अब मैले भोलि मेरो आफ्नो मिडियामा यसरी चाहिँ मैले पहिलोपल्ट मैले गुपचुप बसेर पनि मैले आफ्नो मिडिया पनि सम्प्रेषण गरिरहेको थिएँ, यी कुराहरू मैले हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, अनि यहाँहरूले बोलाउनु भयो, म आएँ भनेपछि मैले जानेका कुराहरू अहिलेसम्म मैले बुझेको कुरा यो हो र यसलाई अन्यथा नसोच्नु होला। सत्य तथ्य आउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, चाहे रवि होस् चाहे जो कोही पनि होस्, यदि गलत छ भनेदेखि चाहिँ दोषीलाई एकदम हदैसम्मको एकदम कारवाही हुनुपर्छ। किनभनेदेखि ज्यानसँग राजनीतिक नगरौँ, मेरो यति चाहिँ कसैको ज्यान गइरहेछ त्यो ज्यानमाथि पनि मरिसकेपछि पनि त्यसमाथि खेल खेल्ने काम चाहिँ प्लिज नगरौँ, मेरो यति भनाइ।
हजुरको टाइमको लागि thank you so much.
Thank you.